हेलो दर्शक नमस्कार सम्पूर्णमा, म भीमरा तपाईहरु माझमा विशेष गरी भिडियो बनाउन लागिरहेको छु र आज विशेष पौष 29 गतेको दिन चाहिँ विशेष गरी तपाईहरु माझमा टुडिखेलमा म आइसकेको छु। टुडिखेलको पनि यो विशेष गरी यो थारूहरूको कार्यक्रम स्थलमा चाहिँ छिरेको छु र यहाँको विशेष जानकारीको लागि तपाईहरु माझमा चाहिँ म छिरिसकेको छु र यो विशेष भोलिको माघे सङ्क्रान्तिको तयारी चाहिँ कस्तो हुँदैछ भन्ने कुरामा चाहिँ तपाईहरु माझमा यहाँ जति पनि होटल व्यवसायदेखि लिएर विभिन्न स्थलहरू राख्नुभएको व्यक्तित्वहरूसँग थारू, विशेष गरी थारू जातिले चाहिँ माघे सङ्क्रान्तिलाई के भन्नुहुन्छ र थारू जातिहरूले माघे सङ्क्रान्ति कसरी मनाउनुहुन्छ र थारू जातिले चाहिँ माघे सङ्क्रान्ति मनाउँदै गर्दाखेरि कस्तो खालको चाहिँ विश्वास छ भन्ने खालको कुरालाई चाहिँ विशेष तपाईँलाई जानकारीको लागि म भिडियो बनाउँदैछु। गाइस, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र आज 29 गतेको यो अवस्था तयारी चाहिँ कस्तो हुँदैछ ती कुराहरू पनि तपाईँहरू माझमा म जानकारी गराउँछु र तपाईँहरू माझमा भोलि पनि यहाँ जति पनि कार्यक्रम एकदम दमदार भइरहेको छ त्यो दमदार कार्यक्रममा पनि तपाईँहरूको यो चाहिँ तपाईँहरूलाई विशेष गरी म भिडियो ल्याउने नै छु। अहिलेको लागि तपाईँहरू माझमा म विशेष गरी यो परिकारको बारेमा, माघे सङ्क्रान्तिको बारेमा र माघे सङ्क्रान्ति मनाएपछि चाहिँ कस्तो खालको विश्वास छ भन्ने कुरामा तपाईँहरू माझमा म संवादको लागि विशेष गरी थारू चौधरी व्यक्तित्वहरूसँग चाहिँ म कुरा गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रियाहरू दिनुहोला। अहिलेको लागि तपाईँहरू माझमा म लागेँ संवादको लागि। पूर्ण चौधरी सेकुवा खाजा घर भन्ने छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, स्थल राखिसक्नु भएको छ। तपाईँहरूलाई विशेष गरी भोलि आउनुभयो भनेदेखि पूर्ण चौधरी सेकुवा खाजा घर भनेर तपाईँहरू ठ्याक्क सरी स्थल नम्बर कति हो?
18।
17 कि 18? ए ल, स्थल नम्बर 18 रहेछ। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरी थारू परिकारहरू होइन, चौधरी परिकारहरू के के हुन्छ, म उहाँहरूसँग केही कुरा बुझ्छु है त। गाइस, सबैजना प्रतिक्रियाहरू दिँदै गर्नु होला। को हुनुहुन्छ यहाँ? ल साउनी नमस्कार, बोलौँ हजुर, के हुँदैन, लजाउनु हुन्न नि त। ए के छ र मरिलाने जिन्दगीमा, लजाउनु हुन्न नि त। शुभ नाम हजुरको?
मेरो जिता कुमारी बस्ने थारू।
कहाँदेखि आउनुभयो?
हामी चाहिँ बाँके जिल्लाको मान्छे, यहाँ काठमाडौँमा चाहिँ बस्नुहुन्छ अहिले।
ए काठमाडौँमा बस्नुहुन्छ पहिलेदेखि?
हजुर, पहिलेदेखि नै।
घर चाहिँ बाँके जिल्ला।
हजुर।
अनि यो होटल व्यवसाय पहिलेदेखि गर्नुहुन्थ्यो कि?
मेरो छ, पहिलेदेखि छ।
ए पहिलेदेखि छ, उता पसल पनि छ, होटल पनि छ।
पसल
अनि यो ठाउँ ठाउँमा यस्तो तपाईँको थारू परिकारहरू डुलाउनुहुन्छ होइन, यसको बारेमा मार्केट फर्स्ट टाइम हो यहाँ? ए अनि अनुभव कस्तो लागिरहेको छ?
अनुभव त अब फर्स्ट टाइम गरिरहेको छु।
डर लागिरहेको छ कि रमाइलो लागिरहेको छ?
डर त छैन, रमाइलो लागिरहेको, डर त छैन मलाई, म पहिलेदेखि नै गरिरहेको छु।
हजुर। ल माघे सङ्क्रान्तिको बारेमा तपाईँहरूले के भन्नुहुन्छ भन्नु त?
माघे सङ्क्रान्ति बारेमा म त पारी हो होइन, चौधरीसँग बिहे गरेको हो। खास त मम्मीलाई थाहा हुन्छ, मेरो चौधरी मम्मी हुनुहुन्छ।
हो र?
हजुर, म पारी हो।
ए तपाईँ चाहिँ अर्कै जात हो, इन्टरकास्ट गर्नुभयो।
हजुर।
हुन्छ, मम्मीसँग एकचोटि सोध्छु है त। मम्मी बोलौँ है मम्मी। ल नमस्कार। तपाईँहरू माझमा म यो थारूको कार्यक्रम स्थलतिर छिरेको छु होइन। सो तपाईँहरू माझमा थारू सम्बन्धित नै कुराहरू मैले गरिराखेको छु। तपाईँहरूलाई कति थाहा नभएको कुराहरू जानकारी हुन सक्छ। गाइस अन्तिमसम्म हेर्नु होला। आमा नमस्कार।
नमस्कार।
नेपाली बोल्न आउँछ नि हजुरलाई?
आउँछ अलिअलि।
घर चाहिँ बाँके होइन हजुर?
बाँके हो, बाँके।
ए अनि काठमाडौँमै बस्नुहुन्छ आमा?
हजुर, काठमाडौँ बस्छौँ।
ए अनि आज पसल राख्न आउनुभएको रहेछ, खुसी लागिरहेको छ।
हजुर हजुर हजुर।
यो चाडपर्वले के भन्छ तपाईँहरूको कास्टले, जातले भन्नु त?
चौधरी, थारू चौधरी।
ए थारू चौधरी हो तपाईँहरू? अनि यो माघे सङ्क्रान्तिलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर। माघी त भन्छौँ बाबु।
माघी भन्नुहुन्छ?
हजुर हजुर।
माघी चाड भन्नुहुन्छ, माघी पर्व।
पर्व
अनि यो चाड आउँदै गर्दाखेरि चाहिँ कसरी मनाउनुहुन्छ एकचोटि भन्नुहोस् न।
एकदम राम्रो गरी, राम्रो गरी मनाउने हो।
के के गर्नुहुन्छ भन्नु?
म ढिक्री पकाउन आउँछु। म ढिक्री, ढिक्री।
के के पकाउनुहुन्छ? ढिक्री भनेको?
हजुर, ढिक्री पकाएर म गर्छु।
ए के ढिक्री भनेको के को हुन्छ?
त्यो माघी तिहारमा ढिक्री बनाउँछन् हामीहरूले।
हजुर।
त्यो ढिक्री बनाउँछौँ हामीहरूले।
ए अनि अरू परिकारको नाम भन्नुहोस् त। थारू परिकार, चौधरी परिकार, अरू घुङ्गी होला होइन?
हजुर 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 हजुर।
घुङ्गीलाई चाहिँ तपाईँहरूको भाषामा घुङ्गी नै भन्छ।
घोङ्गी हो, ढिक्री पकाउँछन्।
अनि अरू?
अरू चाउमिन वाउमिन के के लालीपप सबै बनाउँछ।
तरुलहरू?
अरू तरुल त उहाँ ल्याउँछौँ तरुल फेरि।
ए तरुल पनि खानुहुन्छ।
हजुर हजुर।
ल धन्यवाद छ है त, हजुरको शुभ होस्, व्यापार राम्रो होस् होइन।
राम्रो होस्।
भोलि हामी पनि खाजा खान आउला तपाईँकोमा है।
हुन्छ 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 ल।
ल सबै कुरा बेच्नु हुँदो रहेछ। र समग्रमा यहाँ आमासँग कुरा गरियो, बाँकेमा जन्मिनु भएको, बाँके जिल्लादेखि आउनुभएको रहेछ विशेष गरी, र बसाइ काठमाडौँमै, र यो फर्स्टचोटि चाहिँ यहाँ व्यापार गर्न लाग्नुभएको रहेछ है। उहाँहरूको आफ्नै होटल रहेछ होइन। सो के अरे नाम? ए पूर्ण चौधरी खाजाघर होइन, पूर्ण चौधरी खाजाघर। विशेष गरी यो थारूहरूको चाहिँ स्थल राखिएको छ। साथै यो कार्यक्रम चाहिँ मञ्च पनि बनाइएको छ र यतातिर चाहिँ विशेष गरी हाम्रो मगर जातिहरूको चाहिँ विशेष गरी यहाँ चाहिँ कार्यक्रम मञ्च बनाएको छ होइन। सो तपाईँहरू माझमा चाहिँ विशेष गरी चाहिँ यो अहिले भीमरा अफिसियलको लागि चाहिँ विशेष गरी थारू जात को चाहिँ विशेष यो कार्यक्रम हुने ठाउँतिर छिर्दैछु।
हजुर नमस्ते नमस्ते।
शुभ नाम हजुरको?
मेरो नाम चाहिँ पबिन सात गौवा,
अनि घर चाहिँ कता पर्यो?
मेरो सुदूरपश्चिम कैलाली सर।
कैलाली।
हजुर
अनि तपाईँ यो थारू कास्टभित्रै पर्नुहुन्छ होला?
हजुर, एकदम एक नम्बर।
हजुर। योभन्दा पहिला पनि यसरी स्टलहरू लिएर चाहिँ खाजापानहरू व्यापार गर्नुहुन्थ्यो कि पहिलोचोटि हो
नै यो हाम्रो गएको वर्ष पनि राखेको थियो अनि यो वर्ष पनि ट्राई गरिरहेको छौँ।
राख्नुभयो?
अब
ए गएको वर्षमा के कस्तो भयो, के राम्रै भयो मुनाफाहरू नाफाहरू के कस्तो?
गएको वर्षमा मुनाफा भन्नाले नि अब ठिक ठिकै भनौँ।
ठिक ठिकै, जे सन्तुष्टजनकै थियो।
के
अनि यो जस्तै मानिलियो आज यो आजको जुन आजभन्दा पनि भोलिको लागि सङ्क्रान्तिको लागि चाहिँ परिकारहरू तपाईँहरूले के के राख्नुभएको छ एकचोटि जानकारी गराउनुहोस्।
हामी चाहिँ अहिले चाहिँ रेडी त भइरहेछ भनौँ। अनि हाम्रो थारूहरूको घुङ्गी भन्छ स्पेसल होइन, अनि ढिक्री भन्छ।
घुङ्गी स्पेसल, ढिक्री,
ढिक्री भनेको त्यो चामलको पिठोको बनाउँछ।
हजुर,
अनि प्लस अरू आइटम गङ्गटा भयो, हुन्छ हुन्छ गङ्गटा।
गङ्गटा पनि हुन्छ है। अनि अरू
अनि त्यससँगै सुँगुरको मासु, सुँगुरको पोलेको मासु हजुर, प्लस तास, अनि माछाको परिकार हुन्छ, अनि झिङ्गा, सी फुडमा झिङ्गा आइटम पनि हुन्छ।
बङ्गुरको मासु, पोलेको मासु, सेकुवा जस्तै, तास परिकारहरू हुन्छ। स्पेसली थारू आइटममा चाहिँ तपाईँको घुङ्गी भयो, अनि स्पेसल थारू आइटम मात्र भन्नुहोस् त।
थारू आइटम स्पेसली थारू आइटम मात्रै, त्यही त ढिक्री, घुङ्गी, माछा, सुकेको माछा, प्लस त तपाईँको बयरको चटनी, अनि त्यस्तै त्यस्तै भनौँ।
ढिक्री, घुङ्गी, माछा, ए
धेरै अब ठ्याक्कै ठ्याक्कै नाम त एकैचोटि आइरहेको छैन, तर धेरै हुन्छ त्यो।
ल धन्यवाद छ। अनि तपाईँ ए रसी, लोकल रक्सी
यो जाँडको झोलहरू पनि हुन्छ रक्सीमा। स्पेसली लोकल भन्नाले नि एकदम अहिलेको त एउटा ब्रान्ड नै छ, महुवा ब्रान्ड भन्ने।
कुन कुन ब्रान्ड?
महुवा त्यो हाम्रो जङ्गलमा पाउने एउटा रुखको फल हुन्छ होइन, त्यहीबाट निकालेको रक्सीहरू हुन्छ।
महुवा। हजुर। ए रुखको फलदेखि भनेपछि खतरा हुन्छ होला
हजुर, त्यसलाई नै महुवा भन्छ। अहिले चाहिँ एकदम खतरा, अहिले चाहिँ एउटा सायद एउटा ब्रान्डै बनेको छ महुवा ब्रान्ड भन्ने, त्यसकै रक्सीहरू टेस्ट गर्न मिल्छ।
महुवा ब्रान्ड। हजुर
प्लस जाँडको झोल त्यस्तै त त्यही हो भनौँ।
हजुर। ल धन्यवाद छ, शुभकामना छ माघे सङ्क्रान्तिको, र तपाईँको व्यापार पनि फलोस् फुलोस् भोलिको दिनमा होइन चाहिँ नाफा भएको राम्रो भएको हेर्न चाहन्छौँ। र तपाईँको होटल अरू ठाउँमा पनि छ कि यो यहाँ मात्र यस्तै मात्र बस्नु राख्नुहुन्छ?
नै यो टाइम टाइममा मात्रै यो रमाइलो गर्नको लागि मात्रै छ सर, स्पेसली होटल चाहिँ छैन।
छैन।
वर्षमा एकचोटि आउने नि, सबैजना एकचोटि रमाइदिउँ भन्ने कुराले मात्रै
रमाइलो पनि हुन्छ, व्यापार पनि हुन्छ होइन समग्रमा।
समुद्रमा त्यही भनौँ।
ल शुभकामना छ, धन्यवाद छ है तपाईँको प्रतिक्रियाको लागि, अभिमतको लागि धन्यवाद, जानकारीको लागि धन्यवाद। शुभ नाम भन्नुहोस् त आमा।
मेरो नाम जानकी खवास।
ए कहाँदेखि आउनुभयो त?
म मोरङदेखि।
मोरङदेखि आउनुभयो, पूर्वदेखि है।
हजुर, पूर्वदेखि।
अनि बसाइ यतै हो कि पूर्वैदेखि व्यापार गर्न आउनुभयो त?
म यहाँ देवर देउरानी यहीँ बस्नु बसाइ छ।
हजुर।
म चाहिँ गाउँबाट यो सामान लिएर आएको।
ए गाउँदेखि सामान लिएर आउनुभयो, जति पनि थारूले पकाउने परिकारहरू गाउँदेखि ल्याउनु भयो, अर्ग्यानिक पो ल्याउनु भएछ त है।
गाउँदेखि नै
मोरङमा त अर्ग्यानिक पाइन्छ।
पाइन्छ।
के के हुन्छ त थारू जातिमा चाहिँ तपाईँहरूको जुन यो खानपिन चाहिँ अहिले माघीमा चलाउने पकाउने परिकारहरू के के हो सर र भन्नुहोस् त, विशेष थारू जातिको।
तिलको लड्डु, अनि भुजाको लड्डु, अनि गङ्गेटा, माछा, गुङ्गी, बगिया, चिच्री भात,
तिलको लड्डु, अनि गङ्गटा, अनि घुङ्गे, अनि ओहो चिसिर भात भनेको के को बन्छ?
चामलको अनन्दी धानको चामल।
ए चामलको।
हजुर।
अनि अरू?
अरू सुँगुरको मासु, हाँसको मासु, परेवाको मासु,
हजुर परेवाको मासु नि हुन्छ यहाँ राख्नु भएको छ? ओहो सबै कुनै नछुटाइ राख्नु भएको।
माछा, सिपी, घुङ्गी, यति त हो।
हजुर। ए एकदम खालखालको परिकार हुँदो रहेछ है, मिठो हुन्छ। अनि यो चाहिँ लोकल रक्सीहरू छ्याङहरू राख्नु भएको छ कि छैन?
राखेछ।
हजुर, राख्नुभएको छ।
राखेको छ।
के को बनाउनु छ छ्याङहरू भन्नु त?
छ्याङ अन्नको।
अन्नको। ल, यो लोकल रक्सी अन्नाको छ्याङलाई चाहिँ सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, चामल
कति ठाउँमा त बेच्नु नदिराखेको अवस्थाहरू छन् होइन, समाचारहरू सुन्न पाइन्छन् होइन।
पाइन्छ मेलाको लागि मात्रै।
अनि तपाईँ के भन्न चाहनुहुन्छ त, सरकारले के भन्न चाहनुहुन्छ यो छ्याङ र लोकल रक्सीलाई चाहिँ वैधानिक गर्नुपर्छ भन्ने तपाईँको के छ, त्यस्तो राय छ त?
त्यस्तो त अब त छैन, तैपनि अब मेलाको लागि रहरले ल्याइन्छ अलिअलि।
ल धन्यवाद छ है त। ल आमा, शुभ होस् तपाईँको होइन, व्यापार राम्रो होस्, माघे सङ्क्रान्तिको शुभकामना। र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ गङ्गटो देखाउनु पर्यो है यहाँको परिकारहरू। ल नमस्कार है बहिनी, तपाईँहरू एउटै टिम होला होइन?
नमस्ते। हजुर, ठुलो मम्मी हो।
तपाईँको मम्मी हो? ठुलो मम्मी।
हजुर।
ए, अनि यो पसलमा भएको परिकारहरू सर एकचोटि देखाइदिनु नि है, नरिसाउनु होला है, तपाईँलाई समय डिस्टर्ब गरेँ।
ए भइहाल्छ नि, किन रिसाउनु र?
ल ल, यो यसलाई के भन्छ?
भाइ हेर्नु न, यसलाई भुजाको डल्ला भन्छ।
के को डल्ला?
भुजाको डल्ला।
भुजाको डल्ला, त्यसपछि तिलको डल्ला, तिलको डल्ला।
यो चाहिँ तिलको डल्ला,
ल हेर्नुहोस् है गाइस, तपाईँहरू गङ्गटो, ओ my God.
यो चाहिँ गङ्गा।
ल यस्तो स्पेसल छ है। गाउँमा त पहिला खोलामा मारेर खाइन्थ्यो, काठमाडौँ आएपछि त खाएकै छैन अहिलेसम्म।
पूर्वबाटै लिएर आएको, पूर्व बेलबारीबाट।
पूर्वदेखि है। ल पूर्वदेखि ल्याउनु भएको रहेछ।
हजुर, मोरङबाट।
यो चाहिँ परेवाको मासु पनि यहाँ छ है। ल है त। अनि त्यसपछि
यो चाहिँ सिपी।
सिपी, के को भन्छ यो सिपी?
हजुर, यो यस्तो चेप्टो चेप्टो हुन्छ नि सिटुवा, मोती निकाल्ने हो। यो चाहिँ सानोबाट हो, ठुलोबाट चाहिँ मोती निकाल्छ, यो चाहिँ खाने हो सानो।
ए ल धन्यवाद छ। अर्को के छ?
यो चाहिँ घुङ्गे,
ल घुङ्गी। ल तपाईँहरू हेर्न सक्नु, स्पेसल छ। ल thank you so much. तल के पाकिरहेको छ? सित्रा माछा, सानो माछा।
यो माछा। हजुर, सानो माछा, पुङ्या माछा।
ल धन्यवाद छ। के होटलको नाम के राख्नु भएको छ?
के छ मलाई थाहा छैन।
ल धन्यवाद छ गाइस। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यो थारू स्टलतिर छिर्नुभयो भनेदेखि यो स्टल नम्बर 30 नम्बरको तपाईँहरूलाई विशेष गरी मैले दृश्य देखाएँ। यहाँ चाहिँ थारू परिकारहरू सबै पाइन्छ है, एकदमै स्पेसल लाग्यो। भोलि म आउँदाखेरि म पनि खाजा खान आउँछु, तपाईँहरू पनि आउनुहोस् है त गाइस। एकदमै चाहिँ परिकारहरू दामी लाग्यो। र गाइस हामी अगाडि बढ्छौँ